परीक्षा पास गरिसक्नु भएको छ, निर्णायक लिखित नै हो, त्यो पास गरिसक्नु भएको छ। त्यसो भएको हुनाले अब अन्तर्वार्तामा के होला कसो होला भन्ने मलाई एकदम चिन्ता व्यक्त गरेर सर म त धेरै आत्तिएको छु के गर्ने भन्नुहुन्छ, तर केही पनि आत्तिनु पर्दैन। यहाँले मुख्य चाहिँ ल्याउनु पर्ने स्कोर चाहिँ यहाँले ल्याइसक्नु भएको छ हैन, निर्णायक त्यही नै हो। तर यसो भन्दैमा फेरि यो अन्तर्वार्तालाई पनि लापरवाही गर्ने कुरो भएन। हामी एउटा मानवीय स्वभाव पनि हरेक ठाउँमा टप्ने किसिमले उत्कृष्ट गर्ने प्रयास गर्नुपर्छ भने यसमा पनि एक नम्बर उस्तै भयो भनेदेखि अब 1.5 नम्बरसम्म पनि फरक पर्ला। लोकसेवा आयोगको परीक्षामा त पोइन्ट पोइन्टको फरक हुने भएको हुनाले यो पनि महत्त्वपूर्ण नै हो। त्यसो भएको हुनाले यहाँले अन्तर्वार्तालाई पनि उत्कृष्ट बनाउनको लागि अहिले आफ्नो तर्फबाट हर सम्भव सबै प्रयास गर्नु पर्यो, त्यो प्रयास गर्नुहोस्। र अब अन्तर्वार्ताको तयारी हामी गर्न थाल्यौँ। अन्तर्वार्ता अब पूर्व भयो, यहाँहरूको 6 गतेदेखि अन्तर्वार्ता भन्नुभयो, 6 गते भन्नुभयो, अब आज 2 गते भयो। हामी एकदम निकट चाहिँ यहाँहरूको अब निकट भविष्यमै अन्तर्वार्ता सुरु हुँदैछ है। मैले यहाँहरूको कुराहरू फेरि गरौँला, पछिबाट मात्र नाम आउँछ भन्नुभएको छ, म यहाँहरूको कुरा सुन्छु है, किनकि मैले अलिकति आफ्नो कुरा राखिसकेर यहाँहरूकै कुरा सुन्ने हो। यहाँहरूकै केही कन्फ्युजन भएका कुराहरू, केही डरहरू जुन छ, डर हटाउने हो होइन। अन्तर्वार्ता भनेको यो तयारी भनेकै डर हटाउने हो कि कन्फिडेन्स डेभलप गर्ने हो। यहाँहरूलाई अब यो मक इन्टरभ्यू गरे पनि हुन्थ्यो, तर मलाई के लाग्छ भनेदेखि अब यहाँहरू आफै यो खरिदारको लिखित पास गरेका साथीहरूलाई यो मक गर्न पनि आवश्यक छैन भन्ने लाग्छ कि केही टिप्स मात्रै मैले दिन्छु होइन। अन्तर्वार्ता पूर्वको चरण अब अहिले के गर्ने भन्ने कुरा हो होइन। लिखितमा पास भइसकेपछि अलिकति म ढिलो भएँ साथीहरू, ढिलो भए पनि अझै यहाँहरूको टाइम छ 3-4 दिन, यो समयमा पनि यहाँहरूले उपयोग गर्न सक्नुहुन्छ। मुख्य कुरो लिखित परीक्षाको पाठ्यक्रम अनुसार कुनै विषयवस्तु नछुटाइकन यहाँले सरसर्ती चाहिँ एकपटक पुनः अध्ययन गर्नुहोस्। र लिखितमा चाहिँ यहाँहरूले 5 नम्बरका 10 नम्बरका प्रश्नको उत्तर दिनुहुन्थ्यो, यहाँहरूले चाहिँ 5 नम्बरको 10 नम्बरको प्रश्नको लागि 10-12वटा बुँदा जान्नुहुन्थ्यो। तर अन्तर्वार्ताको लागि के हो भनेदेखि धेरै जान्ने होइन, कुनै पनि टपिकको एउटा दुईटा लाइन मात्रै जान्ने क्या है। यो भनेको के हो भन्यो भनेदेखि चाहिँ यहाँहरूले त्यसको छोटकरीमा चाहिँ जवाब दिने हो। जस्तो यहाँहरूलाई भनौँ न, यो प्रोद्भावी लेखा प्रणाली भनेको के हो बुझ्नुहुन्छ भनेपछि त्यसको धेरै लामो व्याख्या इतिहासतिर जानु परेन। प्रोद्भावी लेखा प्रणाली भनेको नगद र उधारो कारोबारलाई समावेश गर्ने लेखा प्रणाली प्रोद्भावी लेखा प्रणाली हो। अनि नगदमा आधारित भनेको नगदलाई मात्रै समावेश गर्ने, त्यो नगदमा आधारित हो भन्ने। अनि यही तरिकाले हरेक टपिकको के छ, विधिको शासन भनेको के हो भन्ला होइन, विधिको शासनको यहाँ धेरै जान्नुभएको हुन्छ। अथवा नेपालमा सुशासन कायम गर्नको लागि खास समस्या के हो भनेर सोध्ला, यसमा यहाँले धेरै चाहिँ 10-12वटा बुँदा जान्नु पर्दैन, बुँदा चाहिँ छोटो एउटा दुईटा बुँदा जान्ने, तर त्यो बुँदामा चाहिँ यहाँहरूले आफू एकदमै क्रस क्वेसन कहिले सोध्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने हुनुपर्छ। जस्तो नेपालमा यो सुशासन कायम गर्नको लागि मुख्य समस्या के हो भनेर सोधिहाल्यो भनेदेखि चाहिँ यहाँहरूले भ्रष्टाचार भनेर भन्नुहोस्। अनि भ्रष्टाचार भनिसकेपछि फेरि भ्रष्टाचारबाट क्रस क्वेसन आउन सक्छ क्या अहिलेको कन्टेम्पोरेरी इस्युहरूमा पनि। त्यसो हो भनेदेखि भ्रष्टाचारको भर्खरै सूचक आएको छ, त्यो सूचकमा चाहिँ नेपालको स्थान के छ होइन। अनि त्यस्तै गरेर हाम्रो यो सोह्रौँ योजनाको लक्ष्य के छ भनेको यहाँहरूले जुन उत्तर भन्नुहुन्छ नि, हो त्यो उत्तरको बुँदासँग गएर क्रस क्वेसन आउन सक्ने भएको हुनाले जुन उत्तर भन्दै हुनुहुन्छ त्यसको चाहिँ अलिकति तयारी गर्नु होला। बरु नजानेका बुँदा भन्दै नभन्ने के, आफू अलिकति कन्फिडेन्स भएको थोरै बुँदा भन्नु होला भने मैले कुन सन्दर्भमा मैले यहाँ यो कुरा ल्याएँ भनेदेखि धेरै लामो चाहिँ यहाँहरूले अब लम्बा चौडा उत्तर भन्नु पर्दैन, छोटो छोटो एकदम टु the point चाहिँ यहाँहरूले चाहिँ 2-3 लाइन हरेक टपिकको चाहिँ 2-3 लाइन 2-3 लाइन सम्झिनु भयो भनेदेखि यहाँहरूले एकचोटि त्यो दोहोऱ्याउन सक्नुहुन्छ, त्यो गर्नुहोला। र दोस्रो कुरो चाहिँ यहाँहरूले अन्तर्वार्ताको लागि समसामयिक विषयवस्तु सम्बन्धी चाहिँ अद्यावधिक हुनुहोला होइन। यो आज धेरै समय छैन, म आफ्नो अनुभव चाहिँ सुनाउनु भ्याउँदैन होला, र उस्तै भयो भने भोलि गरौँला, आज सकिएन भनेदेखि। खास गरी अन्तर्वार्ता लिने व्यक्तिहरूले सुरुमै चाहिँ जस्तो मेरो अन्तर्वार्ताकोमा पनि के गरेको थिएँ भनेदेखि आज चाहिँ बिहान उठ्नुभयो, उठेर के गर्नुभयो, पत्रपत्रिका पढ्यो भनेपछि पत्रपत्रिकामा के पढ्नुभयो, ओ यी खालका प्रश्न सोध्ने भएको हुनाले र अरू सन्दर्भमा पनि समसामयिकका कुराहरू सोध्ने भएको हुनाले समसामयिक विषयवस्तु सम्बन्धी चाहिँ यहाँहरू चाहिँ अद्यावधिक हुनु पर्यो होइन। समसामयिक भनेको यहाँहरूले यो कोपका कुरादेखि लगेर है, अनि यस्तै गरेर हाम्रो चाहिँ यो के भन्छ समसामयिक विषयवस्तुमा कि जुनै पनि खास गरी राजनीतिक त्यति नआउला, अरू अब निजामती सङ्घीय निजामती सेवा ऐन बनाउने कुरा छ होइन, यी कुराका, अनि त्यस्तै भ्रष्टाचारको भर्खरै एउटा प्रतिवेदन आएको छ, यी सारा कुरामा चाहिँ यहाँहरूलाई यो सोध्न सक्ने भएको हुनाले त्यसमा चाहिँ अद्यावधिक हुने हो।
अन्तर्वार्तामा प्रायः सोधिने प्रश्न र तिनको उत्तर दिने शैलीका सम्बन्धमा लिखित तथा अन्तर्वार्ता दिएर उत्तीर्ण भएका अनुभवी व्यक्तिहरूसँग यहाँले सोध्नु होला, किनकि यहाँहरू पनि सबैको अन्तर्वार्ता त एकै दिन हुन्न होइन। पछि भयो भनेदेखि अघिल्लो साथीहरूलाई के सोधेको थियो त्यो बुझ्न सक्नुहुन्छ, अथवा पोहोर साल परार साल अन्तर्वार्ता दिएका साथीहरूलाई आफ्नो साथीभाइहरूसँग चाहिँ बुझ्न सक्नुहुन्छ। र यहाँहरूलाई चाहिँ मैले यहीँ त अब यो जुम क्लास भएको हुनाले रिहर्सल गराएर त्यति इफेक्टिभ हुँदैन होइन, त्यो धेरै नाटक जस्तो मात्रै देखिन्छ। यहाँ त रिहर्सल गराएन, तर पास भएका साथीहरू है दुई तिनजना साथीहरू बसेर आफै चाहिँ अन्तर्वार्ताकार बन्ने होइन, र आफै चाहिँ अन्तर्वार्ताको सहभागी बन्ने गरेर रिहर्सल चाहिँ यहाँले गर्न सक्नुहुन्छ। त्यसले गर्दा फाइनलमा चाहिँ यहाँहरूलाई अलिकति कन्फिडेन्स डेभलप गर्छ अनि यहाँहरू आफै चाहिँ यो गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले अब जुममा चाहिँ त्यति धेरै गराएनौँ। अब यो त मैले अहिलेको लागि है अन्तर्वार्ता यहाँहरूको 6 गतिदेखि छ, अहिले के गर्ने भन्ने सन्दर्भमा मुख्य कुरो त यति बेला भनेको यहाँहरूको टाइपको कुरो मैले भन्न छुटेको छु। आफ्नो टाइपको लागि चाहिँ यहाँहरूले अभ्यास गरिराख्नु भएको होला, अझै त्यसमा पनि 4-5 दिनमा स्पिड बढाउन सकिन्छ त्यो गर्ने। र पहिले चाहिँ लिखित पास गरेकै छ, मलाई लाग्छ यहाँले नजानेको विषयवस्तु केही छैन, तर त्यही विषयवस्तुलाई एकचोटि चाहिँ यहाँहरूले दोहोऱ्याउने काम चाहिँ गर्नुहोला। पहिले लामो व्याख्या सहित दोहोऱ्याउनु भएको थियो, अब एकदम छोटकरीमा चाहिँ गर्नुहोला। अब अन्तर्वार्ताको दिन के गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई भने, अन्तर्वार्तामा लैजानु पर्ने भने म कसरी डिलिङ गर्ने भन्नेमा आउँछु है। म अन्तर्वार्तामा सबभन्दा अन्तर्वार्ताको दिन भनेपछि जसले 6 गते भन्नुभयो नि, अब 6 गते भन्नुभयो, अब 6 गतेको लागि के गर्ने भन्ने सन्दर्भमा यहाँ जानेकै कुरा धेरै यसमा व्याख्या गर्नु पर्दैन होला। अन्तर्वार्तामा लैजानु पर्ने अन्तर्वार्ताको दिन के कसैको 6 गते होला, कसैको 8 गते होला होइन, कुन दिन हो। अब अन्तर्वार्तामा लैजानु पर्ने भने तोकिएका कागजात त्यो भनिदिएको हुन्छ सूचनामा, जस्तो प्रवेशपत्र ल्याउनु होला, शैक्षिक योग्यताको प्रमाणपत्र ल्याउनु होला, अनुभवका प्रमाणपत्रहरू, नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, तिनको प्रतिलिपिहरू सूचनामा भनिदिएको छ। अहिले सूचनामा देखाउँछु। एउटा समयमै एउटा फाइलमा राख्ने अथवा खाममा चाहिँ सबभन्दा माथिल्लो योग्यताबाट क्रमशः तलतिर योग्यता र अनुभवका प्रमाणपत्रहरू खोजेको बेलामा सजिलै भेटिने तथा नखुम्चिने र नच्यातिने गरी राख्ने र झोलामा हाल्ने, यो भनेको केही लामो कुरा भएन। भनेको यहाँहरूले यो जुन दिन अन्तर्वार्ता छ सकेसम्म अन्तर्वार्ताको अघिल्लै दिन होइन, अघिल्लै दिन चाहिँ यो के के सामान लिनुपर्ने त्यो सबै सामान चाहिँ एउटा झोलामा राख्ने हो कि खाममा राख्ने हो कि यो क्लिन क्लियर ब्यागमा राख्ने हो कि त्यो तयार गर्नुहोला। अन्तर्वार्ताको दिन न त फेरि चाहिँ भनेको सामान नभेटिएला, यहाँहरूलाई चाहिँ त्यो तनाव हुनसक्छ। यति कुरा गरेँ मैले। दरखास्त फारम उतै मिल्छ है, ठिक छ। अब त्यसपछि अन्तर्वार्ताको दिन चाहिँ अब यो त भन्नु परेन यहाँहरूले, अब पक्कै पनि अन्तर्वार्ता भनेपछि त यहाँहरूलाई भित्रैदेखि एकदम कौतूहलता पनि होला, के होला कसो होला भन्ने होला। सकेसम्म यहाँहरूले चाहिँ सफा चिटिक्क परेर जानु पर्यो भनेको नुहाइ धुवाइ होइन, चिटिक्क परेर चाहिँ आफूलाई कुन कपडा फिट हुन्छ त्यो कपडा अलिकति कम्फोर्टेबल हुने खालको कपडा लगाउनु होला। त्यसै दिन फेरि नयाँ कपडा लगाएर यसो आफूले बस्दाखेरि पनि यो अलिकति कस्तो अनकम्फर्टेबल भएको जस्तो हुनु भएन, आफूले लगाइराखेको अभ्यस्त भएको खालको एउटा चाहिँ ड्रेस चाहिँ सकेसम्म सिम्पल ड्रेस चाहिँ लगाएर जानु होला। यो अब गेटअपमा पनि यो हेर्दैखेरि पनि अलिकति जेन्टल लाग्ने खालको त्यस्तो खालको ड्रेस लगाउनु होला, यही लगाउनु पर्छ भन्ने छैन। अब यो यहाँहरूले अब यो त गर्नुहुन्छ पक्कै पनि, नेपालीले चाहिँ अन्तर्वार्ताको दिन जाँदै हुनुहुन्छ भनेदेखि आफूभन्दा अब आमा बुवा आफ्नो अग्रजहरूलाई भेटेर आशीर्वाद लिएर आशीर्वाद थापेर चाहिँ आशीर्वाद सहित अन्तर्वार्तामा जानु होला। यो यसमा म धेरै भनिनँ, यो मैले सूचनाको कुरा गरेँ है। यो सूचना चाहिँ मैले धनकुटाको लोकसेवा आयोगको कार्यालय धनकुटाले निकालेको, यहाँले बुझ्नुभएको छ। रिजल्ट चाहिँ सुर्खेतको हो, एक क्रस हुन्छ नि होइन, सुर्खेतको धनकुटा पठाउन सक्छ, धनकुटाको सुर्खेत पठाउन सक्छ अथवा धनकुटाको पोखरा पठाउन सक्छ। जुन लोकसेवा आयोगले परीक्षा सञ्चालन गरेको त्यसको नतिजा चाहिँ अर्कोले निकाल्छ। यहाँ के के चाहिन्छ भन्ने कुरा भनिदिएको छ। देखाएको विज्ञापनमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेद्वारहरूमध्ये वर्णन क्रम अनुसार देखाएका रोल नम्बर तथा नाम थर भएका उम्मेद्वार उत्तीर्ण भई कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीलाई भइहाल्यो। छनौट भएका उम्मेद्वारहरूले देखाएको स्थान मित्र समय अन्तर्वार्ता दिन आउँदा भनेको यही भनिदिएको छ नि, एउटा चाहिँ पासपोर्ट साइजको फोटो दुईवटा भन्यो, एउटा यो कुरो चाहिँ यहाँहरूले छुटाउनु भएन। आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्रहरूको सक्कलसहित नक्कल दुई दुई प्रति भन्यो है। आवश्यक न्यूनतम योग्यता यकिन हुने भनेपछि यहाँहरू अब खरदारको लागि त धेरै किन चाहिएन, ऊ एसएलसी अथवा एसीको कुरा हो होइन, यसमा धेरै चाहिएन। यस यहाँसँग भएका चाहिँ सक्कल र दुई प्रति नक्कलले लिएर जानु पर्यो भन्ने कुरा हो। अब दरखास्त फारमको प्रथम पाना दुई प्रति भरी भनेको पहिले नै पनि यहाँहरूले निकाल्न सक्नुहुन्छ अथवा त्यहीँ गएर चाहिँ भर्न पनि सक्नुहुन्छ है। त्यही अलिकति छिटो जानु पर्यो यसको लागि भरी।
प्रवेश पत्र भइ नै हाल्यो। चौथो कुरो चाहिँ प्रवेश पत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगाडि उपस्थित हुनुपर्छ भनेर मैले 5वटा कुरा गरेको छ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत हुनेछ भनेर म धेरै कार्यक्रममा गइनँ। मुख्य कुरो चाहिँ यहाँहरूलाई मैले फेरि सम्झाएको कुरो चाहिँ फोटो चाहिँ 2 प्रति चाहिन्छ, यहाँले फोटोको चाहिँ तयारी गर्नुहोला। अनि सक्कल कागजात चाहिन्छ र सक्कल सँगसँगै यो दुई दुई प्रति चाहिँ फोटोकपी पनि चाहियो। अनि त्यसपछि प्रवेश पत्र चाहियो, अनि 1 घन्टा अगाडि जानु पर्यो। अरू कुरो त यहाँ भन्नु पर्दैन। यहाँहरू जस्तो अब लिखितमा पास गर्ने साथीहरू भनेको विद्वानै साथीहरू हुनुहुन्छ। यहाँहरूले अब खरिदारको +2मा त त्यो चाहिएन होइन, तर लिएर जानुहोस् न है। यहाँहरूसँग जे जे डकुमेन्टहरू छन्, भएको डकुमेन्ट त सक्कल सहित लिनुहोस्, केही बिग्रेन है, केही बिग्रेन। जस्तो तपाईँहरूले चाहिँ अब योग्यताको कुरा हुन्छ, कति पढ्नु भएको छ भन्ने बेला यहाँहरूले चाहिँ मैले +2 भन्नु होला, अनि त्यसपछि खै त सर्टिफिकेट हेर्न भने पनि देखाउन छ भने देखाइदिने, छैन भने नदेखाउने हो। त्यो भएर त्यो लिँदा केही फरक परेन। मैले यो सुर्खेतको मात्रै अन्तर्वार्ता 6 गते, 8 गते, 9 गते रहेछ है। यो तरिकाले विभिन्न ठाउँको फरक फरक होला, यसमा म गइनँ किनकि एकै ठाउँको मात्रै हुनुहुन्न होला। अब म त्यो अन्तर्वार्ताको दिन के गर्ने भन्ने सन्दर्भमै अगाडितिर गएँ। मैले 3टा कुरा गरेँ। चौथो कुरो चाहिँ तोकिएको समयभन्दा पर्याप्त समय अगाडि अन्तर्वार्तामा पुग्ने भनेको छ। त्यो 1 घन्टा अगाडि भनि नै हाल्यो होइन, 1 घन्टा अघि भन्यो, त्यहाँ फारम सारम भर्नुपर्ने भएको हुनाले होइन अलिकति अगाडि भनेको हो। अब अन्तर्वार्ता स्थलमा आएका अन्य प्रतियोगीहरूसित उनीहरूले गरेको अन्तर्वार्ताको तयारी सम्बन्धमा कुराकानी गर्ने र अनुभव हासिल गर्ने मनोबलबाट धैर्यतापूर्वक पालो कुर्ने। यो के भनेको भनेदेखि 1 घन्टा अगाडि जानुहोस् अथवा होइन अझ कोहीलाई चाहिँ घरमा छटपटी छटपटी हो भनेदेखि घर धेरै बस्न नसक्न सक्नुहुन्छ, 1.5 घन्टा अगाडि गए पनि केही फरक परेन, आखिर घर पनि बस्ने हो भनेदेखि त्यहाँ अगाडि अन्तर्वार्ता दिएका साथीहरू हुन्छन् नि, उनीहरूको कुरा सुन्न पाइन्छ, साथीहरूसँग एउटा एक्सपिरियन्स सेयरिङ हुन्छ होइन। त्यसले गर्दा अलिकति माइन्डलाई चाहिँ कुल बनाउँदै जान्छ। त्यसो भएको हुनाले अलि अगाडि नै जानु होला भन्ने कुरा भयो। त्यसपछि म छैटौँ दिन अन्तर्वार्ताको दिनको कुरा गरिराखेको छु। अब यहाँहरूलाई त अब क्रमशः रोल नम्बर छ, रोल नम्बर अनुसार पालै पालो बोलाउँछ। पालो आएपछि चाहिँ यहाँहरूले आफ्नो मोबाइल चाहिँ स्विच अफ गर्नुभएकै हुन्छ, स्विच अफ गर्ने र अनुमति लिएर अन्तर्वार्ता कक्षमा प्रवेश गर्ने। नम्र भएर आफ्नो के भन्छ भनेदेखि उच्च मनोबलयुक्त प्रसन्न भावमा चाहिँ सबैलाई अभिवादन गर्ने, नमस्कार गर्ने भनेको। र त्यसपछि त्यो अन्तर्वार्ताको अध्यक्षले सामान्यतया चाहिँ यहाँहरूलाई कुनै निर्दिष्ट ठाउँ देखाएर ल बस्नुहोस् भनेर चाहिँ सङ्केत गर्नुहुन्छ, त्यो ठाउँमा बस्ने। र अनुमति प्राप्त पाएपछि अन्तर्वार्तामा ल्याउनु पर्ने पनि तोकिएका कागजातहरू, प्रवेशपत्र, शैक्षिक योग्यता, अनुभवका प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, प्रतिलिपि भेटिने गरी फाइलमा राख्ने र पेश गर्ने। अब यो उहाँहरूले यो ठाउँमा बस्नुहोस् भनिसकेपछि यो पनि ठ्याक्कै कण्ठ गर्ने भन्दा पनि अब अन्तर्वार्तामा बसेका व्यक्तिहरूले ल तपाईँको चाहिँ कागजातहरू चाहिँ यहाँले के हो भनेदेखि यहाँहरूको कागजातको फोटोकपी यहाँहरू कोठामा प्रवेश गर्नुभन्दा पहिले गइसकेको हुन्छ होइन। त्यति बेला त्यहाँ चाहिँ एकचोटि ओरिजिनल पनि हेरौँ भन्न सक्छन्, भनेपछि यहाँले देखाउने। अब त्यसपछि म चाहिँ अन्तर्वार्ता सुरु भयो। अब यहाँहरूको है, अघिसम्म मैले चाहिँ अन्तर्वार्ताको दिन चाहिँ पालो कुरेर बस्ने भनेको थिएँ, पालो पनि आयो। अब पालो आइसकेपछि भित्र कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिलो सुरुमा के गर्छन् भनेदेखि तपाईँको परिचय दिनुहोस् भन्छन्। अब परिचयदेखि नै अन्तर्वार्तालाई कता ड्राइभ गर्ने भन्ने कुरो निर्धारण गर्न सकिन्छ। अहिले मैले चाहिँ यहाँहरूको कुरा सुनिसकेर म गरौँ, अहिले मैले सर्ती मात्र यहाँहरूलाई केही टिप्स भने सुरुमा परिचय दिनुहोस् भन्छन्। तपाईँको कार्यक्षेत्र, शैक्षिक योग्यता र अनुभव बताउनुहोस्। यति बेला चाहिँ यहाँहरूले होइन परिचयमा चाहिँ यहाँले धेरै लामो परिचय दिनु पर्दैन, म चाहिँ फलानु रामबहादुर श्यामबहादुर के छ अब, र आफ्नो चाहिँ यहाँहरूले योग्यता, घरको ठाउँ भन्नुभयो भनेदेखि त्यति भन्दा हुन्छ। अब त्यो अन्तर्वार्तामा सामान्यतया सोध्ने सुरुमा के हो भनेदेखि एउटा क्वेसन त परिचय दिनुहोस् भन्ने भइहाल्यो, त्यो आउट क्वेसन भयो होइन। त्यसपछि अर्को सोध्ने क्वेसन चाहिँ तपाईँ यो पेसामा किन आउन खोज्नु भएको, किन इच्छा गर्नुभएको, अन्यत्र किन प्रयास गर्नु भएन, अनि भन्न सक्छन् अलिकति त्यो हेरेसमेन्ट गर्नको लागि अन्यत्र चाहिँ काहीँ पास हुन नसकेर तपाईँ आउनुभएको भन्लान्। अनि भन्लान् यो पेसामा प्रवेश गरिसकेपछि तपाईँले गर्नुपर्ने कामको बारेमा के काम गर्नुपर्छ, के बुझ्नुभएको छ है। अनि अहिलेको सम्बन्धमा भन्न सक्ला भ्रष्टाचार बढेको छ, सुशासन राम्रो भएको छैन, तपाईँ चाहिँ त्यो अब यो पास हुनुभयो भनेदेखि सेवा प्रवाह भनौँ न, सेवा प्रवाह राम्रो बनाउनको लागि तपाईँले के भूमिका खेल्नुहुन्छ भनेर चाहिँ त्यो सोध्न सक्छन्। यसमा यहाँहरूलाई चाहिँ मैले फेरि पनि भने अन्तर्वार्ता भनेको के हो भनेदेखि वास्तवमा त्यसलाई कता ड्राइभ गर्ने भन्ने कुरो चाहिँ यहाँहरूमै भर पर्छ क्या है। यहाँहरूले त्यो कुरो चाहिँ परिचय दिँदैखेरि अन्तर्वार्तालाई कतातिर ड्राइभ गर्न चाहनुहुन्छ, त्यो भूमिका चाहिँ यहाँले खेल्नुपर्छ। खास गरी यहाँहरूको परिचयबाट सुरु हुने भयो। परिचय भन्दाखेरि यहाँहरूलाई चाहिँ अब के हुनसक्छ भनेदेखि अब कहाँ काम गरिराख्नु भएको छ, के छ, के प्रश्न सोधियो भन्ने लाग्छ कि त्यसैमा गएर टक्क अडिने है। जस्तो यहाँहरू अब कसैले ल टिचिङ गरिराख्नु भएको छ होइन, त्यो टिचिङकोबाट केही प्रश्न सोधियोस् भन्ने लाग्छ भनेदेखि चाहिँ यहाँहरूले भन्नु पर्यो मेरो नाम फलानो होइन, अब ओजन, म ओजन आचार्य, अनि मैले चाहिँ यो कुन विषयमा भनौँ न, यसमा चाहिँ अब यो विषयमा चाहिँ यति ब्याचलर गरेँ अथवा +2 गरेँ र अहिले म चाहिँ टिचिङ गरिराखेको छु भने यदि टिचिङतिरका केही क्वेसन सोधिदिउन् भन्ने लाग्छ भनेदेखि, अथवा आफूले एकाडेमिक जो पढ्नु भएको छ पढेकोतिर केही चाहिँ सोधिदिउन् भन्ने लाग्छ भनेदेखि म अहिले चाहिँ यो कुनै विषयमा भनौँ न, फलानु विषयमा इकोनोमिक्समा यो मास्टर डिग्री पढ्दैछु, ब्याचलर डिग्री पढ्दैछु भनेको त्यसको क्वेसन सोधुन् भन्ने लाग्छ भने त्यो सोध्नु पर्यो। कुन प्रश्न आफूलाई सोधिदिएको भए हुन्थ्यो भन्ने लाग्छ, आफू चाहिँ त्यसमा एकदमै राम्रोसँग जवाब दिन सक्छु भन्ने लाग्छ, त्यही नै गएर चाहिँ रोकिने। जस्तो मेरो अनुभव गर्नुहुन्छ भनेदेखि मलाई चाहिँ अन्तर्वार्ताको बेला सुरुमा त त्यही परिचय नै सोध्नुभयो होइन, परिचय नै सोध्नुभयो। अनि त्यसपछि के गर्दै हुनुहुन्छ भन्नुभयो। म त्यति बेला चाहिँ टिचिङ गर्थेँ होइन, टिचिङ गर्ने मान्छे, म टिचिङ गर्थेँ। मैले त्यति बेला चाहिँ यो म्याथको साइन्सको केही किताबहरू पनि मैले लेखिसकेको थिएँ होइन। यस्तो टिचिङ गर्ने मान्छे यस्तो स्वतन्त्र किसिमले तपाईँ चाहिँ यस्तो गरेर राख्नु भएको छ, एक किसिमले भनौँ न ब्याकग्राउन्ड भन्दै जाँदाखेरि त्यो अब त्यति बेलाको चाहिँ ब्याकग्राउन्ड मेरो अलिकति बढी नै थियो, उत्साहजनक नै थियो होइन। त्यो सबै मार्क्सहरू हेरेँ नि, मार्क्सहरू गरिसकेपछि अब म म्याथ साइन्समा त्यो एसएलसीको देखि हेर्थेँ नि त्यति बेला। अब म्याथ साइन्सकै मतमा पुरै नेपालै टपेको थिएँ क्या। यस्तो मान्छे तपाईँ चाहिँ अन्तर्वार्ता दिन चाहिँ किन यतातिर आउनु पर्यो, अनि अब यतातिर त अब तलब सुविधा पनि कम हुन्छ, अनि तपाईँ त यो यतातिर चाहिँ किन आउनुभयो भन्नुभयो। अब त्यति बेला चाहिँ जवाब के रह्यो भनेदेखि यहाँले पनि त्यो दिन सक्नुहुन्छ। वास्तवमा म चाहिँ जन्मेकै यही निजामती सेवामा प्रवेश गरेर राष्ट्रको जनताको सेवा गर्ने भनेर जन्मेको छु जस्तो लाग्छ। त्यो भएर म चाहिँ यो पढ्दै गर्दाखेरि त्यो समयलाई सदुपयोग गर्ने क्रममा म टिचिङमा लागेँ होला होइन। तर मेरो भित्रैदेखि म बच्चैदेखि म चाहिँ यो निजामती सेवामा प्रवेश गर्छु, एउटा राष्ट्र र जनताको चाहिँ एउटा कुशल चाहिँ राष्ट्र सेवक भएर सेवा गर्छु भन्ने भित्रैदेखि मेरो हुटुटी थियो होइन। र आज चाहिँ यो त्यही चाहिँ हुटुटीले मलाई डोर्याउँदै यहाँसम्म ल्याएको भएर भन्यो। आखिर त्यो त थिएन नि त, तर भन्नु त पऱ्यो अन्तर्वार्ता दिन गइएको छ। यस्तै हो, सबैतिर दियो सर, पास गर्न सकिएन, अब दिँदै दिँदै जाँदाखेरि यहाँ पास भइयो, त्यो भएको हुनाले आएको छु भन्ने कुरो त भएन। हामी जुन अन्तर्वार्ता दिन जाँदैछु हो, म त त्यसै लागि जन्मिएको हो, मेरो पहिलेदेखिको सपना, मेरो जीवनको लक्ष्य नै त्यही थियो है। मेरो चाहिँ जीवनको लक्ष्य नै त्यही हो। त्यसो भएको हुनाले म चाहिँ यतातिर आएँ। जस्तो मैले कुरा गर्दै थिएँ नि, आज बिहान पत्रिकामा के पढ्यो भनेर चाहिँ सोध्नु भएको थियो, हाम्रो भीमदेव भट्ट हुनुहुन्थ्यो सायद। अनि मैले त के सोधेँ भनेदेखि पत्रिकामा पढेँ सर, पत्रिकामा पनि अब निजामती सेवामा चाहिँ यस्तो यस्तो गर्न थालेको छ, यो सुधार गर्न थालेको छ भनेर कुरा गरेँ। अरू केही हेर्नु भएन भन्नुभयो, अरू त केही हेर्नु सर, मेरो अर्जुन दृष्टि भनेको चाहिँ अब यो निजामती सेवाप्रति मेरो यस्तो एकदम प्रेम बस।
एकैछिन साथीहरू जोडिँदै हुनुहुन्छ सर। सरको नेटको समस्याले गर्दाखेरि, सरको नेटको समस्याले एकैछिन एक मिनट वेट गर्नु होला। सर जोडिँदै हुनुहुन्छ है। लाइभबाट जोडिनु भएको साथीहरू पनि एकैछिन 2 मिनट 1 मिनट वेट गर्नु होला, सर जोडिँदै हुनुहुन्छ है।
साथीहरू, यो मैले चाहिँ आज बनाएँ भनेको मेरो यो ल्यापटप है, अझै पनि कता के बिग्रेछ, अझै सेटिङमा चाहिँ यो निश्चित समय पछाडि यो उ भएको छ जस्तो लाग्छ, सटडाउन होला जस्तो लाग्छ। अघि बिहान बनाएको फेरि कता चलाइछ कि के भएछ, अलिकति डिस्टर्ब आयो है। ठिक छ, म यहाँलाई के भन्दै थिएँ भनेदेखि म अब बिर्सेँ कुरा, तर सन्दर्भ के भन्दै थिएँ भनेदेखि अन्तर्वार्तामा के पढ्नुभयो भन्दाखेरि म पत्रिका पढ्दा आएँ। पत्रिकामा के देख्नुभयो भनेदेखि मैले त त्यो निजामती सेवा सार्वजनिक सेवालाई सुधार गर्नको लागि भएका कुराहरू मात्रै देखेँ सर। मेरो दिमागले त अरू त अहिले यति बेला चाहिँ यो जाँदै जान्न, अरू त्यो ध्यानै जान्न, कसरी निजामती सेवामा प्रवेश गर्ने र निजामती सेवामा गएर कसैले चाहिँ यो सार्वजनिक सेवा प्रवाहलाई राम्रो बनाउनलाई योगदान गरौँ भन्ने मेरो भित्रदेखि चाहिँ त्यही हुटुटी भएको हुनाले मेरो दिमागले अरू देख्दै देख्दैन, त्यहाँ मात्रै आफू चाहिँ कन्सन्ट्रेसन हुन्छु भनेदेखि त्यो किसिमले बेला मौकामा चाहिँ फेरि अलिकति ओभर एक्जाजरेसन पनि नहुने किसिमले ट्याक्क मिलाएर धेरै गफै लगाए जस्तो हुने किसिमले पनि गर्नु भएन। तर अन्तर्वार्तामा बसेका व्यक्तिहरूलाई ए यो मान्छे चाहिँ साँच्चीकै यो निजामती सेवामा ल्याइयो भनेदेखि यसले चाहिँ केही न केही गर्छ है भन्ने एउटा उहाँहरूलाई चाहिँ अनुभूति दिलाउने किसिमको काम गर्नुपर्छ। मैले त्यो गरेँ भन्दै थिएँ। त्यसपछि म यहाँहरूको कुरा सुनौँला है, यहाँहरूको कुरा सुनौँला। म यहाँसम्म पुगेको थिएँ है, हामी अन्तर्वार्ताको दिनसम्म गएका थियौँ। त्यसपछि के गर्नुहुन्छ भन्ने थियो, त्यो योगदानको कुराहरू गरि नै हाल्छु। अनि त्यसपछि यहाँहरूले खास ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि विषयवस्तु सम्बन्धी प्रश्न आउँछ। यहाँहरूले सामान्यतया अन्तर्वार्तामा चाहिँ अध्यक्ष हुन्छ, एकजना अध्यक्ष, त्यसपछि प्रशासनविद होइन, प्रशासनविद, विज्ञ, सामान्यतया यी तीनजना हुन्छन् अथवा अन्य पनि हुन सक्छन्। अध्यक्षले चाहिँ सुरुमा चाहिँ यहाँहरूलाई चाहिँ सिट देखाएर बस्नुहोस् अनि आफ्नो चाहिँ परिचय दिन लगाउने काम चाहिँ अध्यक्षले गर्नुहुनेछ होइन। उहाँले वातावरण चाहिँ अलिकति सहज बनाउने, यो क्लाइमेट सेटिङ भन्छन् क्या, क्लाइमेट सेटिङ गर्ने काम चाहिँ सामान्यतया अध्यक्षले गर्नुहुन्छ। कोही अध्यक्षले चाहिँ एकदम सहज बनाउन पनि खोज्छन्, कोही अध्यक्षले चाहिँ सुरुमै चाहिँ अलिकति यो सहज नबनाउने किसिमले हरास गर्ने पनि खोज्लान्, तर सामान्यतया बुझेका अध्यक्षले चाहिँ यहाँहरूलाई सहजै बनाउन खोज्छन्। र अनि त्यसपछि विज्ञले चाहिँ है, जो विज्ञ विषय विज्ञ हुन्छ, विषय विज्ञले चाहिँ प्रशासनविद भनेको पनि विज्ञ हुनसक्छ, यसमा अरू पनि हुनसक्ला। विज्ञले चाहिँ यहाँहरूलाई विषयवस्तु सम्बन्धी अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्ने हो है। तर यहाँले याद गर्नुहोला, विज्ञले प्रश्न सोधेको भए तापनि उसले किनकि प्रश्न सोध्ने मान्छे त मुख्य यो विषयवस्तु सम्बन्धी जानेको यही हुन्छ, सोध्ने यसले सोध्छ बढी। तर यसको सोधेको प्रश्नको उत्तर दिँदाखेरि अरूले मूल्याङ्कन गरेर राखेका हुन्छन् कि अरूले चाहिँ उसले ठिक भन्यो बेठिक भन्यो भन्ने कुरो धेरै थाहा नपाउन सक्छन्। तर पनि चाहिँ यहाँहरूको हाउभाउबाट है विज्ञले त्यसलाई कसरी लगेको छ त्यो अनुसारले अरूले पनि यो मूल्याङ्कन गरिराखेका हुन्छन्। र अरूले चाहिँ सामान्य खालका प्रश्न सोध्छन्, जस्तो अब समसामयिकका कुराहरूदेखि लगेर अरू जनरल कुराहरू सोध्छन्, तर विज्ञले चाहिँ विषयवस्तुमै रहेर प्रश्न सोध्ने चलन हुन्छ। त्यो भएको हुनाले हामीले पाठ्यक्रममा रहेका सबै विषयवस्तुको सारो कुरो चाहिँ कन्सेप्ट चाहिँ जान्नै पर्छ। आफैले प्रश्न बनाउने दुई तिनवटा मात्रै चाहिँ मुख्य मुख्य बुँदाहरू जान्ने गर्नुपर्छ। यो कुरो यहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि अन्तर्वार्तामा के के गर्ने भन्ने कुरो छ। अन्तर्वार्तामा चाहिँ यहाँले जान्नुहुन्छ, मैले सर भन्छु है, तोकिएको स्थानमा सजिलो र भद्र रूपमा बस्ने र सन्तुलित नेत्र सम्बन्ध I contact गर्ने भनेको अन्तर्वार्तामा सहभागी सबैसँग चाहिँ एकदम खालि घोसेमुन्टो लगाएर न्युज्याएर नबस्ने, एकदम I to I contact गर्ने र त्यो अन्तर्वार्तामा बसेका सबैतिर चाहिँ यो यहाँहरूले हेर्न मिल्ने किसिमले होइन, त्यसरी सबैतिर चाहिँ I contact हुने किसिमले एकदम सभ्य तरिकाले शिष्ट तरिकाले बस्ने। अन्तर्वार्तालाई कता डोर्याउने भन्ने कुरो वास्तवमा यहाँहरूमै भर पर्ने हो। यो परिचय दिँदै गर्दाखेरि चाहिँ त्यसतर्फ ध्यान दिने। मैले जस्तै भन्नु अघि उदाहरण दिएँ, के सम्बन्धी प्रश्न सोधिदिएको भए हुन्थ्यो भन्ने लाग्छ, त्यहीमा गएर टक्क अडिने हो कि बिचबिचमा पनि त्यही हो। यहाँले जुनै ठाउँ गएर सोध्यो भनेदेखि पनि, जस्तो मैले भने नि अघि, सुशासन कायम गर्नको लागि अब नेपालमा के समस्या छ भनेर सोधियो भनेदेखि चाहिँ यहाँहरूले भ्रष्टाचार भन्ने थाहा पाएछ भनेदेखि अरू कुरा एक दुईवटा भन्ने र अनि अन्तिममा भ्रष्टाचारको भन्ने र त्यहीँ गएर रोकिने होइन, भ्रष्टाचारबारे धेरै थाहा छैन अनि विधिको शासनबारे थाहा छ भनेदेखि चाहिँ ठ्याक्क विधिको शासनमा गएर टक्क अडिने, ताकि प्रश्न त्यहाँबाट आउन सुरु गर्छन्। यो अन्तर्वार्तालाई कता ड्राइभ गर्ने भन्ने कुरो चाहिँ यहाँहरूमै भर पर्ने भएको हुनाले यो कुरा ध्यान दिनु होला। अब सोधेको कुरा जानियो भने त यहाँले विनम्रतापूर्वक प्रश्नकर्तातिर उन्मुख भएर चाहिँ शिष्टतापूर्वक जवाफ दिनै हाल्नुहुन्छ।
सोधेको प्रश्नभन्दा ज्यादा बाहिर गएर जानकारी नभएको कुरा थपेर उत्तर नदिने, नत्र त्यहीँबाट अरू जटिल नयाँ प्रश्नहरू सृजना हुन सम्भावना रहन्छ। यानि के भनेको भनेदेखि प्रश्न जति सोधेको छ त्यति जवाब दिने क्या, धेरै चाहिँ त्यहाँ बढी चाहिँ जान्ने पल्टेर है, प्रश्नले चाहिँ एउटा कुरा सोधेको हुन्छ त्योभन्दा धेरै चाहिँ यहाँले जान्न थाल्नुभयो भनेदेखि अझ अप्ठ्यारो अप्ठ्यारो प्रश्न आउन सक्छन्। त्यसो भएको हुनाले धेरै चाहिँ यो नसोधेका कुराहरूमा धेरै चाहिँ विद्वता छाड्ने होइन, त्यहाँ चाहिँ एकदम शिष्टतापूर्वक जति सोधेको छन् त्यो कुरो चाहिँ यसले चाहिँ जानेको पनि रहेछ भन्ने जस्तो पार्ने, तर त्यस्तो घमण्डीपना चाहिँ पटक्कै नदेखाउने क्या। अनि सबै कुरा जानेकै हुन्छ भन्ने छैन, नजानेका कुरालाई चाहिँ आफूलाई थाहा नभएको भयो भनेदेखि चाहिँ सर मैले यो त अब थाहा छैन भन्ने शब्द प्रयोग नगर्ने बरु, अनि मलाई थाहा छैन भन्ने नगर्ने, केही प्रश्न आएन भनेदेखि यो विषय पनि सर जान्नु पर्थ्यो, तर मैले त्यो विषयमा चाहिँ यो विस्तृतमा हेर्न भ्याएको छैन सर भनेर विनम्रतापूर्वक भन्न सक्नुहुन्छ क्या। किनकि संसार यति अथाह छ, सबै कुरा जान्नुपर्छ भन्ने त छैन होइन। त्यो विषयमा चाहिँ सर मैले चाहिँ विस्तृतमा चाहिँ सामान्य सुनेको चाहिँ सुनेकोसम्म हो होइन, मैले त्यसको विस्तृतमा चाहिँ थाहा भएन सर, मैले चाहिँ त्यसमा अध्ययन गर्न चाहिँ अझै मेरो अध्ययन त्यसमा पुगेन छ भनेर एकदम विनम्रतापूर्वक भन्न सक्नुहुन्छ। र अन्तर्वार्ताको अन्त्यमा चाहिँ अनुमति प्राप्त भएपछि सबै अन्तर्वार्ताकारहरूलाई अभिवादन गरी बिदा लिने र आफूले ल्याएका प्रमाणपत्र तथा कागजातहरू लिएर बाहिर निस्कने भनेर त बुझि नै हाल्नुभयो। सकियो भनेदेखि चाहिँ अब अन्तिममा निस्किँदाखेरि पनि सबैलाई चाहिँ एकदम हँसिलो मुहार बनाएर सबैलाई चाहिँ अभिवादन गरेर यहाँहरू निस्कन सक्नुहुन्छ, त्यो गर्नुहोला। र त्यसपछि अन्तर्वार्तामा के के नगर्ने भन्ने कुरोमा चाहिँ मैले अलिकति यहाँहरूलाई धेरैको यो बानी यो हुनसक्छ, यी चाहिँ खराब कुराहरू यो कहिले पनि नगर्नुहोला। मुख्य कुरो त अन्तर्वार्ताको क्रममा कहिले ठुलो स्वरमा बोल्ने, कहिले चाहिँ नसुनिने गरेर बिस्तारै बोल्ने, नबुझी गरेर बोल्ने त्यो नगर्ने, एकै चाहिँ यहाँहरूले स्वरमा एकै तरिकाले बोल्ने, अनावश्यक रूपमा कसैको बानी हुन्छ यता हल्ल्या छ, तर त्यो कि चाहिँ आत्तिएर पनि हुनसक्छ कसैको चाहिँ पहिलोपटक अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ डरले पनि यहाँहरूको हात काम्ने खुट्टा काम्ने होला, कसैको बानी फेरि यो के भन्छ खुट्टा चलाइराख्ने हुनसक्छ होइन, त्यो थाहा नहुन सक्छ। तर यहाँले त्यो चाहिँ अहिलेदेखि नै त्यो बानी चाहिँ सुधार गर्दै लानु पर्यो, अनावश्यक रूपमा हल्लिने काम चाहिँ नगर्नु होला होइन। अनि अन्तर्वार्ता दिइराखेको छ, कहिले यता झ्यालतिर हेरेको छ, कहिले उता हेरेको छ, त्यसरी चाहिँ यहाँहरूले चाहिँ झ्याल बाहिर हेर्ने, भुइँतिर हेर्ने त्यस्तो चाहिँ नगर्ने र झ्यालतिर हेरेर भुइँतिर हेरेर नबोल्ने, जसले प्रश्न सोधेको उतातिर फर्केर चाहिँ एकदम कन्फिडेन्सको साथ नआत्तिएको जस्तो भएर जवाफ दिनु होला। अब पक्कै पनि नाक त कोट्याउनु न होला भन्छन् यो नेपालीहरूले, 60% चाहिँ नाक कोट्याएर बस्छन् भनेर। तर यस्तो काम चाहिँ यहाँहरूले कमसेकम अन्तर्वार्ताको बेला चाहिँ नगर्नु होला, खुट्टा हल्लाउने पनि गर्नु न। कतिको बानी हुन्छ खालि यसो कोटमा हात लगाएको छ, कहिले यस्तो कपाल चलाएको छ, त्यो पनि चाहिँ यहाँहरूले पटक्कै नगर्नु होला। कसैको त बानी हुन्छ यसो कपाल बालसाल बिग्रेको भएर यो कपाल मुसार्ने, त्यो पटक्कै नगर्नु होला। टेबल कागज आदिमा कोर्ने काम त गर्दै गर्नु भएन। कहिलेकाहीँ प्रश्न चाहिँ यहाँहरूलाई एकदम इरिटेसन गर्ने किसिमले सोध्न सक्छन्, यहाँहरूलाई भन्न सक्छन् यहाँ खरदार भएर अब निजामती सेवामा प्रवेश गर्ने भनेदेखि त खुबै चाहिँ यो घुस खान पाइन्छ अरे, पैसा खान पाइन्छ अरे, तपाईँ पनि चाहिँ त्यो खाने किसिमले अब आउन खोज्नु भएको होला। अनि न त तपाईँ किन आउनुहुन्छ यहाँ, यति थोरै चाहिँ तलब 30,000 भन्दा कम तलब हुन्छ, त्यसरी कसरी तपाईँहरू परिवार पाल्नुहुन्छ, तपाईँको चाहिँ यस्तो खाने आउनुभएको होला भनेर एकदमै इरिटेसन बनाउन सक्छन्। तर त्यसमा पनि यहाँहरूले चाहिँ एकदम नआत्तिएर के एकदम जस्तै प्रश्न भए तापनि यो टेम्परमा चाहिँ नआउने, एकदम शालीनतापूर्वक होइन सर कहीँ विकृति होलान्, म त्यो विकृतिलाई बढाउने आफू चाहिँ सहभागी हुने भन्दा पनि विकृति हटाउन चाहन्छु होइन। म चाहिँ एउटा निष्ठा र इमान्दारिता साथ काम गरेर एउटा यो देशको लागि आफ्नो ठाउँबाट एकदम इमान्दार प्रयास गर्न चाहन्छु भने त्यो किसिमले भन्ने होइन। आत्तिने काम त गर्नु नै भएन, सोधेको भन्दा बढी उत्तर दिने गरी बोल्ने काम चाहिँ नगर्ने। प्राय अन्तर्वार्तामा फेल हुने धेरै मान्छेहरूको चाहिँ बढी बोल्ने मान्छेहरू बढी अलिक घमण्डी पाराको हुन्छ कि त्यसलाई चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ फेल गराएको देखिन्छ, त्यो नगर्ने। नआएको प्रश्नमा पनि यसो अनुमान लगाएर चाहिँ जवाफ नदिने, बरु चाहिँ अघि पनि मैले भने शिष्टतापूर्वक सर यो त मैले राम्रोसँग हेर्न भ्याएको छैन भनेर भन्ने। अनि यसपछि मैले अन्तर्वार्तामा के के नगर्ने भन्ने सन्दर्भमै हातमा डट पेन, चाबी, मोबाइल फोन आदि त खेलाउनु यो थाहा छँदैछ, असोभ्रे र भड्किलो पाराले बस्नु पनि भएन होइन। यो अनि कतिपय कुरामा के भन्न सक्छन् भनेदेखि यहाँहरूले उत्तर सोधेका आउन सक्छन् होइन, अनि यहाँले जवाब दिनुभएको हुन्छ, अनि त्यो होइन होला यो होला भन्न अब त्यो दोहोरो हुनसक्छ। त्यो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ जिद्दी गरेर नै यो सर मैले पढेको यो, मैले यहाँ पढेको यो कुरा हुनैपर्छ भन्ने त्यो नगर्ने। त्यस्तो भयो भनेदेखि मलाई त्यस्तो लाग्छ सर मैले पढेको कुरा त्यो थियो, मैले पढेको कुरा अब रङ पनि हुनसक्छ होइन, किनकि मैले यो बजारमा पाइने पुस्तकहरूबाट त्यही स्रोतबाट हेरेको, कहिलेकाहीँ स्रोतमै गल्ती भएर पनि हुनसक्छ, तर मैले पढेको त्यो हो भने त्यसलाई पनि शालीनतापूर्वक भन्नुहोला। आक्रामक प्रश्नको उत्तर चाहिँ यो के के नगर्ने भनेको है। फेरि कहिलेकाहीँ आक्रामक प्रश्न होला, उत्तर पनि आक्रामक नदिने, शालीन ढङ्गले दिने, असन्तुलित नेत्र सम्बन्ध गर्ने काम चाहिँ नगर्ने भनेको कि फेरि है। अन्तर्वार्ताको अन्त्यमा आशीर्वाद, कृपा, सहानुभूति प्राप्त गर्ने आशय झल्कने हावभाव प्रस्तुत गर्ने र त्यस्तो कुरा नगर्ने। अन्तिममा चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि हजुर अब के गर्ने, अब ठिकै छ, हजुरको यसो कृपा बक्स्यो भनेदेखि, कृपा भयो भनेदेखि, केही भयो भनेदेखि पास होइन्थ्यो कि भन्ने कुरो चाहिँ त्यो कसैको दया माया कृपाको आशै नगर्ने कि एकदम कन्फिडेन्स साथ है। कस्तो भयो भनेदेखि अब अन्तिममा भन्नु पर्यो एकदम राम्रो भयो सर, हजुरहरूसँग यसरी चाहिँ प्रत्यक्ष इन्ट्रेक्सन गर्न पाइयो होइन, यो अन्तर्वार्ता गर्न पाइयो, मैले यसमा चाहिँ आफूलाई एकदमै लक्की सम्झेको छु भन्न सकियो, अनि पास होला जस्तो लाग्छ भन अब है, म के तपाईँ पास हुन्छु जस्तो लाग्छ भन्ने सोध्नु के त्यो प्रश्नको जवाबमा चाहिँ यहाँहरूले अब हजुरको कृपा भयो भने पास होइला होइन, हजुरको भनेर नभन्नु आशीर्वादसम्म भन्नु सक्नुहुन्छ, यहाँहरूको सबैको आशीर्वाद भयो भनेदेखि त पास हुन्छ होला भन्ने हुने भयो। तर खास भन्ने चाहिँ म पास हुन्छु नै भन्ने के भइएला नभइएला फरक कुरा हो, म पास हुन्छु भन्ने लागेको छ सर, किनकि म निजामती सेवामै हुनको लागि भन्दा मैले यत्रो मेहनत गरेको छु है, आफ्नो मेहनतको कथाहरू चाहिँ सुनाउने, त्यो भएको हुनाले मलाई विश्वास छ म पास हुन्छु सर, मैले सेवा गर्ने अवसर पाउँछु र मेरो अन्तर्वार्तामा यति राम्रो भयो भन्ने किसिमले चाहिँ पोजिटिभ एटिच्युड त्यहीँनिर पनि देखाउने र यो कृपा हजुर यसो भयो भनेदेखि भन्ने त्यस्तो चाहिँ सहानुभूतिको दया मायाको कुरा चाहिँ नदेखाउने। अब अन्तर्वार्ता सकेर बाहिर निस्किँदा के गर्ने भन्ने सन्दर्भमा चाहिँ अन्तर्वार्ता क्रम त चलिरहन्छ होइन, समय बित्दै जान्छ, आफूलाई समय बितेको चाहिँ थाहै हुँदैन क्या, कहिलेकाहीँ 20 मिनट गएको पनि एकैछिन जस्तो लाग्छ होइन। अन्तर्वार्ता समितिको अध्यक्षले तपाईँको अन्तर्वार्ता समाप्त भयो, तपाईँ जान सक्नुहुन्छ भन्नुहुन्छ, त्यसपछि उठेर सबैलाई फेरि अघि पनि भन्यो नजर लगाउँदै सामूहिक नमस्कार गरेर बाहिर निस्कने र कहिलेकाहीँ बाहिर निस्कने बेलामा अन्तर्वार्ताकारले प्रश्न गर्न सक्छन् तपाईँलाई अन्तर्वार्ता कस्तो लाग्यो भनेर। यस्तो बेलामा चाहिँ मलाई एकदम साह्रै राम्रो लाग्यो होइन, हजुरहरूको व्यवहार जो थियो सुरुमा त मलाई हजुरहरूसँग आएर अन्तर्वार्ता दिँदाखेरि भित्रैदेखि डर जस्तो लागेको थियो, तर अन्तर्वार्ता गर्दै जाँदाखेरि म हजुरबाट एकदमै प्रभावित भएँ होइन, एकदमै सहज वातावरण अनुभूति गरेँ। आज म चाहिँ एकदम खुसी छु, समग्रमा चाहिँ अन्तर्वार्ता एकदम सफल भएको जस्तो लाग्छ भनेर छोटो र मिठो बोल्ने चाहिँ यहाँहरूले प्रयास गर्नुहोला। मलाई लाग्छ यो यहाँले पक्कै गर्नुहुन्छ। त्यसपछि मैले मेरो तर्फबाट भन्ने कुरा यति भने अझै टाइम छ, म एकछिन यहाँहरूलाई बोल्न पनि दिन्छु। अब यहाँहरूको तर्फबाट के छ, मैले सारमा एकचोटि फेरि भन्छु यहाँहरूलाई, मुख्य कुरो चाहिँ यहाँहरू चिन्ता गर्ने होइन। अब टाइप गर्ने कुरा भएको हुनाले यहाँहरू समय छ, अझै पनि त्यसमा अभ्यास गरेर अलिकति स्किल डेभलप गर्ने कुरो है। कसैको त 8 गते 9 गते छ, कति बढी सकिन्छ टाइपिङ स्पिड चाहिँ बढाउनलाई जोड गर्नु पर्यो एउटा। अर्को यो पहिलेको जो हेर्नु पढेको किताबहरू नोट छन् सर्ट हेर्ने क्या, त्यो लामो कुरा नजान्ने, एकदम टु the point एउटा दुईटा कुरा मात्रै बुँदा मात्रै जान्ने र समसामयिक विषयहरूमा अपडेट हुने कुरा यति नै हो। अरू मैले पोजिटिभ एटिच्युड राखेर जाने, अरू अरू कुरा जो गरेँ लामो कुरा गरेँ, यो अब लिखित परीक्षा पास भएका यहाँहरू जस्ता चाहिँ जोसिला युवा साथीहरूको लागि नभने पनि हुने हो, तर केही न केही त भन्नु पर्यो भन्ने हिसाबले मैले यहाँहरूलाई त्यति कुरा गरेँ। अब मैले यहाँहरूलाई यहाँहरूको केही जिज्ञासा छ भनेदेखि मैले यो अनम्युटको सुविधा दिएको छु। ठिकै छ, अब यो बन्द गरिएन, अब थोरै छ, फेरि कता फेरि बन्द गर्ने कता के गर्ने, ठिकै छ, हामी 10 मिनट जति हुन्छु, 10-15 मिनट। यहाँहरूलाई मैले केही छ कन्फ्युजन छ भनेदेखि चाहिँ यहाँहरूले एकचोटि
सर
है केही छ जिज्ञासा भनेदेखि मैले यहाँहरूलाई बोल्ने अनुमति दिएँ, बोल्न सक्नुहुन्छ यहाँहरूले है।
सर, यो समसामयिकमा चाहिँ कस्तो खालको समसामयिकहरू चाहिँ अब अलिक ज्यादा इम्पोर्टेन्ट हुन्छ भन्ने, अब धेरै खालको छ होइन?
समसामयिकमा पनि यहाँहरूले के हो भनेदेखि बढी चाहिँ यहाँहरूको सिलेबसभित्र रहेकै विषयवस्तुको चाहिँ, किनकि विज्ञहरूले त अन्तर्वार्तामा बस्नुभन्दा अगाडि विज्ञ मात्रै भन्दा पनि अन्तर्वार्तामा बस्नेहरूले यहाँहरूको सिलेबस हातमा लगाएर राखेका हुन्छन्, त्यो सिलेबस हेरेका हुन्छन्। त्यो भएर सिलेबसभित्रकै कुराहरूमा चाहिँ बढी यहाँहरूलाई समसामयिक विषयसँग जोड्न सक्छन्। जस्तो भने नि यहाँहरूको पाठमा सबैतिर भ्रष्टाचारको कुरा गरेको छ, भ्रष्टाचारको कुरा भयो, अनि बेरुजु चाहिँ नेपालमा बेरुजु बढ्दै गइराखेको छ, अनि बेरुजु हाम्रो कति पुग्यो त अहिलेसम्म भन्ने सन्दर्भमा भन्यो बेरुजुको कुरा आइदिन सक्ला होइन। यस्तै गरेर विधिको शासनको कुरो चाहिँ हामी कहाँ यो कायम हुन सकेन, के समस्या भयो भन्ने किसिमले होइन। अनि जो निजामती सेवा ऐनको कुरा गरेको छ होइन, निजामती सेवा ऐन चाहिँ सङ्घीय निजामती सेवा ऐन चाहिँ आउन सकेन होइन। अब आउँदाखेरि त्यसले चाहिँ कस्तो हुनु पर्ला, के हुनु पर्ला, त्यो सही र यो गलत भन्दा पनि विचार सोध्ने हो, रोकिनु भएन कि फरर भन्न सक्ने हुनु पर्यो। र खास गरी निजामती सेवामा अब उमेरको कुरा गर्लान् होइन, अहिले उमेर चाहिँ अवकाशको उमेर कति वर्ष छ भन्लान् होइन, यो त जान्नुभएको छ। अब 60 वर्ष पुऱ्याउने कुरो छ, यसमा तपाईँलाई के लाग्छ भन्लान् होइन। यो भनेको बेला चाहिँ यहाँहरूले अब भन्ने कुरा त्यही हो, अहिले पनि संसद सेवाको, स्वास्थ्य सेवाको 60 वर्ष रहेछ, अरूतिर विश्वविद्यालयतिर त्योभन्दा बढी छ होइन। अनि संवैधानिक निकायका पदाधिकारीहरूको 65 वर्ष, सबैतिर चाहिँ आखिर 58 वर्षभन्दा बढी भएको हुनाले निजामती सेवा पनि बढी बनाउँदा पनि ठिक हुन्छ भन्न सक्नुहुन्छ। होइन यहाँहरूलाई 58 ठिक लाग्छ भन्ने छ भनेदेखि होइन सर, यो अब बढी बनाउँदाखेरि त झन् यो नयाँ मान्छेहरूले प्रवेश गर्न पाउँदैनन् होइन, त्यसो भएको हुनाले यो 58 ठिक छ, ताकि नयाँ नयाँ यो न्यू ब्लड इन्जेक्ट गर्ने भन्छु क्या, यो पुरानो मान्छेले धेरै काम गर्न सक्दैनन्। अब नयाँ नयाँ जेनजीलाई चाहिँ प्रवेश गराउनु छ, त्यसो भएको हुनाले यस तर्क गर्नु पऱ्यो कि आफूले त्यो चाहिँ ठिक बेठिक भन्ने कुरो चाहिँ आफ्नो तर्कले पुष्टि गर्ने हो होइन। त्यसो भएको हुनाले यहाँहरूले त्यो गर्नु होला। अनि अरू समसामयिक भनेको त यहाँहरूको टपिकसँग रिलेटेड बढी कुराहरू के, सबै समसामयिक यहाँहरूले जान्नुपर्छ भन्ने छैन, केही जान्नु भएन भनेदेखि चाहिँ अब यहाँहरूले सर यो विषयमा त मैले चाहिँ त्यति धेरै गहिराइमा चाहिँ अध्ययन गर्न भ्याएको छैन होइन भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसमा चिन्ता गर्नुपर्ने विषय चाहिँ भएन। तर एकदम केही एउटा सचेत नागरिकको हिसाबले होइन जान्नै पर्ने केही बेसी कुराहरू पनि थाहा छैन भन्यो भनेदेखि, जस्तो भने मैले अहिले भर्खरै चाहिँ भ्रष्टाचारको चाहिँ प्रतिवेदन आएको छ होइन, नेपालको स्थान कति छ होइन, नेपालको अङ्क कति छ, यस्ता कुरा पनि जान्नु भएन भनेदेखि चाहिँ त्यो अलिकति त्यहाँनिर चाहिँ यहाँहरूको एउटा सामान्य चाहिँ नलेज पनि रहन्छ भन्ने अर्थ लाग्ला। अरू चाहिँ ठ्याक्कै यस्तै हुन्छ भन्ने हुँदैन। यहाँहरूले त्यतातिर त्यति धेरै चिन्ता लिएर चाहिँ यतातिर तनाव नलिनु होला, खास सिलेबसभित्र भएका कुराहरूको अपडेट हुने भनेको। अरू यहाँहरूले के छ भन्नुहोस्।
सर नमस्कार है।
हजुर नमस्कार।
सर अहिले त अब खरदार भनेको त इन्ट्री पोइन्ट रहेछ होइन।
हजुर।
अहिले हाम्रो अध्ययन पनि कन्टिन्यू गर्नुपर्छ, सबै कुरा रहेछ। अब यहाँ खासमा सर सेवा समूह र कार्यालयको छनौट गर्दा के कसोमा ध्यान दिनुपर्छ सर?
सेवा समूह र कार्यालय छनौट गर्दाखेरि त यहाँहरूको के हुन्छ भनेदेखि त्यो मेरिट अनुसारले होइन कति यहाँको स्थानमा आउँछ। अब अगाडिका व्यक्तिहरूले चाहिँ राम्रो ठाउँ छानेको ठाउँ पाउँदै जान्छन्। त्यसो भएको हुनाले अहिले चाहिँ यहाँहरूको पनि सुरुमै पनि आउन सक्छ नि, आफूलाई पाए पर्ने अथवा कुन निकायमा कुन अफिसमा गएर काम गर्ने इच्छा छ त्यो अफिस छान्दै जाने हो होइन। पाइयो भने ठिकै छ, नपाए पनि दोस्रो प्राथमिकता तेस्रो प्राथमिकताको पाइन्छ। त्यसमा अब त्यति धेरै यहाँहरूले चिन्ता गर्नु परेन। अब सुरुमा चाहिँ यहाँहरूले नियुक्ति पाएर जहाँ गए तापनि सुरुमा चाहिँ लोकसेवा आयोगले पोस्टिङ गर्ने हो होइन। त्यसपछि सरुवा आउन पनि पाइ नै हालिन्छ। त्यसपछि यहाँहरूले खरदार मत भए पनि भोलि नासु शाखा अधिकारी दिन पाउने नै भएको हुनाले यो प्रवेश बिन्दु हो। यसमा चाहिँ यहाँहरूले अब त्यति धेरै तनाव लिएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। जहाँ भए पनि ठिक हुन्छ कि पास हुनु पर्यो मुख्य कुरो। तर छान्दाखेरि चाहिँ यहाँहरूले आफूलाई यो कुनमा चाहिँ इच्छा हो होइन त्यो हो। बरु यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा यहाँले के याद गर्नु होला भनेदेखि यहाँहरूलाई लाग्छ होला कि अन्तर्वार्तामा बस्ने व्यक्तिहरू त मेरो लिखितको नम्बर चाहिँ थाहा पाएका होलान्, लिखितको नम्बर थाहा पाएको हुनाले अब अन्तर्वार्तामा पनि त्यही हेरेर चाहिँ फलानालाई पास गराउने फलानालाई फेल गराउने किसिमले नम्बर दिन्छ भन्ने होला। त्यस्तो हुँदैन साथीहरू कहिले पनि। अन्तर्वार्तामा बसेका व्यक्तिहरूलाई यहाँहरूको लिखितमा कति नम्बर आएको छ, योभन्दा अगाडि कति नम्बर आएको छ भन्ने कुरो थाहा हुन्न। एउटा अन्तर्वार्तामा बसेको व्यक्तिले दिएको नम्बर अर्कोलाई पनि थाहा हुन्न र पछि अन्तर्वार्ताको नम्बर एउटा खाममा चाहिँ तिनजना रहेछन् भनेदेखि तिनजनाले दिएको नम्बर छुट्टा छुट्टै खाममा प्याक भएर जान्छ। लिखितको हुन्छ, यहाँहरूको त पहिलो चरणको पनि जोडिन्छ न 50%।
हजुर सर, हजुर हजुर।
हो, त्यो चाहिँ जोड्ने मान्छे पछि चाहिँ त्यो अब त्यसलाई चाहिँ अब यो डिकोड गर्दाखेरि कमसेकम जो टपमा आएका छन्, टपमा आएको मान्छेको गर्दाखेरि चाहिँ त्यो डिकोड गर्ने ठाउँको व्यक्तिले थाहा पाउने हुन्। त्यो लोकसेवा आयोगको अध्यक्षले पनि अन्तर्वार्तामा बसेका कसैलाई पनि यहाँहरूको पहिलो चरणमा कति नम्बर आएको छ भन्ने थाहा हुन्न, लिखितमा कति नम्बर आएको छ भन्ने थाहा हुन्न, अन्तर्वार्तामा अरू व्यक्तिले कति दियो भन्ने कुरा थाहा हुँदैन। यति हो कि बरु अन्तर्वार्ता एउटा कसैले चाहिँ 90 नम्बरै दिइदिन्छु भनेर दियो भनेदेखि तर बाँकी दुई तिनजनामा चाहिँ एउटाले दियो ल 100 दिइदियो अरे, तर अर्कोले चाहिँ त्यो अङ्क दिएको छैन भनेदेखि चाहिँ त्यो भ्यालिड हुँदैन होइन। त्यसको म्याक्सिमम चाहिँ कति 70% होला होइन, 70 छ कि 80 छ ठ्याक्कै मैले?
हजुर, मिनिमम चाहिँ 40 रहेछ, म्याक्सिमम भनेको 70 हो सर।
70 हो भनेदेखि त्योभन्दा बढी कोहीले दियो भनेदेखि पनि त्यो भ्यालिड हुँदैन क्या। त्यो उयो कसैले 90 दियो भनेदेखि पनि त्यो अन्तर्वार्तामा चाहिँ त्यो 70मै काउन्ट हुन्छ होइन, बढी दिन पाउँदैन। एउटा कसैले धेरै दियो भनेदेखि अर्कोले फेरि कम पनि दिएको हुनसक्छ। आखिर कम्तीमा 3 जना हुन्छन् नै। त्यो भएर औसत निकाल्दाखेरि त्यस्तो ठुलै फरक पर्दैन क्या। यहाँहरू अब अन्तर्वार्तामा गएर परिचय दिँदाखेरि पनि अनुकरण थाल्नुभयो, सामान्य कुरा सोधेको पनि बोल्नै सक्नु भएन भनेदेखि त त्यो भएर त अब यहाँहरूलाई कसरी बचाउनु सक्दैन होइन। होइन, एउटा चाहिँ भर्खरै अब यो लिखित पास गरेको युवा चाहिँ अब साथीको हिसाबले होइन त्यहाँ चाहिँ फर्र भन्न सक्नुभयो भनेदेखि ठिक बेठिकले त्यति म्याटर गर्दैन त्यहाँ चाहिँ होइन, किनकि ठिक बेठिक भन्ने कुरो त यहाँहरूको नलेज टेस्ट त लिखित र अनि पहिलो चरण परीक्षाले गरिसक्यो क्या। यो जान्छ जान्दैन भन्ने कुरो महत्त्वपूर्ण होइन। अब यहाँहरूको एटिच्युड टेस्ट हो क्या है। यहाँहरूले चाहिँ कुनै पनि विषयवस्तुलाई कसरी प्रस्तुत गर्नुहुन्छ, यहाँहरूको यो साइकोलोजी टेस्ट, पर्सनालिटी टेस्ट, यी सबै कुराको चाहिँ सम्मिश्रण हो। त्यसो भएको हुनाले लिखितमा अगाडि त यहाँहरूले जान्ने कुरा जानिसक्नु भएको छ कि नलेजभन्दा पनि यहाँहरूको अरू कुराहरू हेर्नुपर्ने भएको हुनाले मुख्य कुरो कन्फिडेन्स साथ जाने हो, आत्तिने काम गर्दै गर्ने होइन।